कि शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे गौरा देवा दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको कार्यक्रम चाँचरी आज सैनिक मञ्च टुडीखेलबाट गौरा पर्व 2076 को पावन अवसरमा हामी यहाँहरूमा आज प्रत्यक्ष प्रसारणमा छौँ। दर्शक महानुभावहरूमा गौरा पर्व 2076 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको हामी यो कार्यक्रम सैनिक मञ्च टुडीखेलबाट प्रत्यक्ष प्रसारणमा हुनेछौँ र सुदूरपश्चिम, त्यसै गरी कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र भारतको कुमाउँ गढवालसम्म पनि प्रसिद्ध रूपमा रहेको यो प्रख्यात पर्वको रूपमा मनाइने गौरा पर्व आज हामी यो राजधानीको टुडीखेलको सैनिक मञ्चमा जम्मा भएका छौँ र यहीँबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। र यो गौरा पर्व विशेष गरेर महिलाहरूको पर्वको रूपमा लिने गरिन्छ। जसरी पुरुषहरूले व्रतबन्ध गर्ने गर्छन्, त्यसै गरी महिला, विवाहित महिला दिदीबहिनीहरूले पनि यसमा धुप धागो भन्ने लगाएर हामीले पुरुषहरूले जनै लगाए जस्तै गरेर महिलाहरूले यसलाई धुप धागो पहिरन गर्ने चलन रहिरहेको आएको छ। परापूर्व कालदेखि मान्दै आएको यो एउटा पर्व हो र यो पर्वमा विशेष गरेर हामीले पाँचवटा अन्नबाट बनेका बिरुवाहरूलाई प्रसादको रूपमा लिने गर्दछौँ र यो बिरुवाहरूलाई महिलाहरूले बिरुवा पञ्चमीको दिन रुझाउने गर्छन्, भिजाउने गर्छन्। त्यसपछि षष्ठीको दिन यसलाई धुने गरिन्छ। सप्तमीको दिन सातवटा धागोबाट बनेको सप्तमी लगाउने गरिन्छ भने आज अष्टमीको दिन आज कृष्ण जन्माष्टमी पनि परेको छ र यही अवसरमा यो कृष्ण जन्माष्टमीको दिन र गौरा अष्टमीको दिनमा विवाहित महिला दिदीबहिनीहरूले साँझ पख गौरा देवीलाई पुजेर बिरुवाहरूले पुजेर धुप धागो लाउने चलन रहिआएको छ। र यही क्रममा आज हामी प्रत्यक्ष प्रसारणमा यो सैनिक मञ्च टुडीखेलमा छौँ र यहाँ विभिन्न समुदायहरूबाट मेचीका पनि महाकालीका पनि विभिन्न दाजुभाइ दिदीबहिनीहरू गौरा पर्व मनाउन आइरहेका छन्। आज हामी यो पर्वमा सहभागी हुन आएका विभिन्न व्यक्तिहरूका भनाइहरू, त्यसै गरी विभिन्न व्यक्तिहरूसँग कुराकानी पनि गर्नेछौँ गौरा पर्वका बारेमा। र गौरा पर्व विशेष गरेर सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लाहरूमा र कर्णाली प्रदेशका पनि पहाडी जिल्लाहरूमा र भारतको कुमाउँ गढवाल हुँदै यतिखेर काठमाडौँको यो सैनिक मञ्च टुडीखेलमा, त्यसै गरी पोखरामा, विराटनगरमा पनि पछिल्लो समय गौरा पर्व मनाइँदै आइरहेको छ भने विदेशमा पनि यतिखेर विभिन्न समाजहरू गठन गरेर गौरा पर्व मनाउने चलन आइआएको छ। दर्शक महानुभावहरू, यो गौरा पर्वमा विशेष गरेर महिलाहरूले बिरुवाहरूलाई पुज्ने साँझ पखमा आज अष्टमीको दिन घरका बुढा आमाहरूले घरका ज्येष्ठ सदस्यहरूदेखि लिएर कनिष्ठ सदस्यहरूसम्म यो बिरुवाले पुज्ने गर्छन् र बिरुवाले पुज्दाखेरि विभिन्न आशिषहरू दिने गरिन्छ। यसमा भन्ने गरिन्छ, हिमालयको हिउँ छन्ज्यासम्म जी जाइरहे, समुद्रको पानी छन्ज्यासम्म बाँचिरहे, दुबई चौडबादी छौ, केला जस्ता रुमबादी जाउन्, यस्तै यस्तै विभिन्न आशिषहरू दिने गर्दछन् भने सुदूरपश्चिम प्रदेशमा विशेष गरेर यो पर्वलाई एउटा राष्ट्रिय पर्वको रूपमा मान्ने गरिन्छ। र यतिखेर भारतमा काम गर्न गएका विभिन्न दाजुभाइहरू पनि घर फर्किन्छन् गौराको लागि र भन्ने गर्थे पहिलादेखि घाँस काटना हात काटियो कञ्चनी रगत, घी बेची कपडा ल्याउला गौराकी बगत। यो गौराकी बगतमा नयाँ नयाँ लुगाहरू लाउने र यसरी मनाउने गरिन्छ र राजधानीमा पनि हामी मनाउँदै आइरहेका छौँ। र यहाँ सहभागी हुन आउनुभएका विभिन्न व्यक्तिहरूलाई हामी सोध्दैछौँ कस्तो लागिरहेछ गौरा पर्व, कसरी मनाइरहनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
यहाँ दार्चुलादेखि आउनुभयो, एकजना मेरो मित्र पनि हुनुहुन्छ। तपाईँ राजधानीमा लामो समयदेखि हुनुहुन्छ, कस्तो लाग्छ गौरा पर्व, गाउँघरमा मनाएको गौरा पर्व र यहाँको मनाइरहेको गौरा पर्व?
अब यहाँ मनाउने एउटा औपचारिकताको लागि हामी भेला भएर एक आपसमा आफ्नो संस्कृति जोगाउनका लागि हामी भेला हुने कार्यक्रम हुन्छ र सांस्कृतिक रूपमा भन्नुपर्दा यहाँको भन्दा गाउँमा नै रमाइलो हुन्छ। त्यहाँ अब सबै फाग अनि यो के भन्छ माङ्गलहरू, सगुनहरू र गौराको सबै विधिपूर्वकको पूजा चाहिँ वास्तवमा गाउँ घरमा हुन्छ।
माङ्गलहरू।
तर त्यहीँबाट यहाँ आएर चाहिँ अब जे जति जानेको छ सबैको भेटघाट हुने, एउटा मिलन हुने, एक आपसमा माया साटासाट गर्ने र आफ्नो खेल लगायत रोमान्टिक रूपमा चाहिँ खेल्नका लागि यहाँ गरिन्छ।
हजुर, वास्तवमा दर्शक महानुभावहरू, यसमा हामीले राजधानीमा एउटा संस्कृति जगेर्ना गर्नलाई 2055 सालदेखि हामीले गौरा पर्व मनाउँदै आइरहेका छौँ र यहाँ हामीले संस्कृतिका पाटाहरू गाउँमा बसे पनि सहरमा बसे पनि आफ्नो संस्कृतिबाट हामी टाढा हुनु हुँदैन। संस्कृति हामीले संरक्षण गर्नुपर्छ, तपाईँ हामी सबैको कर्तव्य हो र यही संस्कृति संरक्षणका लागि विगत लामो समयदेखि हामीले 2055 सालमा सुरु गरेको गौरा पर्व आजका दिनसम्म पनि हामीले यसरी मनाउँदै आइरहेका छौँ। र यो गौरा पर्व विशेष गरेर गाउँघरमा एउटा छुट्टै पाराले 5-7 दिनसम्म मनाइन्छ भने हामी राजधानीमा एक दिन अथवा दुई दिन यसरी मनाउने गर्दै आइरहेका छौँ। र यसरी महिलाहरूले मन्दिरमा गएर बिरुवाहरू भिजाइसकेपछि त्यसलाई धोइँदै त्यसलाई पूजा गर्दै यसरी मनाउने गरिन्छ भने यहाँ राजधानीमा पनि कोटेश्वरको महादेव स्थानमा यतिखेर महिला दिदीबहिनीहरूले पूजाआजा गरिरहेका छन् गौरा देवीको प्रतिमूर्तिलाई। र त्यो प्रतिमूर्तिमा पूजा गर्दै जाँदाखेरि बिरुवाले पुज्ने, त्यसपछि धुपधागोहरू लाउने, फलफुलहरू चढाउने यसरी मनाइँदै आइरहेको छ। र यो पर्व विशेष गरेर महिला दिदीबहिनीहरूको विशेष पर्व हो। ल ल भयो भयो। यहाँ कहाँदेखि आउनुभयो?
हजुर, म सुदूरपश्चिम दार्चुला महाकाली अञ्चलबाट।
गौरा कसो लाग्यो त काठमाडौँमा?
गौरा राम्रो लाग्यो हजुर।
त्यसै गरी हामीसँग हुनुहुन्छ पश्चिम महिला जागरण समूहका अध्यक्ष पनि हुनुहुन्छ गोदावरी साई। उहाँले कस्तो लागिरहेछ? विगत लामो समयदेखि राजधानीमा गौरा पर्व मनाइरहेर आउनु भएको छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि कस्तो लागिरहेछ गौरा पर्व?
एकदमै राम्रो लागिरहेछ। हाम्रो सम्पूर्ण पश्चिमका दिदी बहिनी दाजुभाइहरू यो गौराको अवसरमा वर्षको एकचोटि भए पनि हामीले भेट्ने मौका पाउँछौँ। एकदमै रमाइलो लागिरहेछ। अब ठाउँ ठाउँको अलग अलग संस्कृति भए पनि अब हामी सबैलाई जोड्ने एउटा माध्यम भनेको यो खुला मञ्चको गौराले हामी स्कुल पढ्दादेखि कलेज पढ्दादेखि वर्षौँ वर्षौँदेखिका साथीहरूसँग भेट भइरहेको हुन्छ।
एकै पानी धोया बिरोडी, दुवै पानी धोया, तिनै पानी धोया बिरोडी, चारै पानी धोया, पाँचै पानी धोया बिरोडी, पञ्च पखाली ल्याया। पञ्चमी दिन भिजाएको बिरुवालाई षष्ठीको दिन यसरी धुने गरिन्छ र यसरी धुँदाखेरि चाहिँ विभिन्न फागहरू मागलहरू गाउने गरिन्छ भने सप्तमीको दिन सप्तमी लाउँदाखेरि पनि यस्तै फाग मागलहरू गाइन्छन्। आज अष्टमीको दिन पनि महिला दिदीबहिनीहरूले विभिन्न फागहरू मागलहरू गाउने गर्छन् र गौरा देवीलाई पुज्ने गरिन्छ। यसमा गौरा देवीको प्रतिमूर्ति बनाइएको हुन्छ। यसमा पाँचवटा अन्नहरू हुन्छन्, गहुँ, गत, मास, गुराँस र कलौँ। यी पाँचवटा अन्नहरूबाट बिरुवा बनाइएको हुन्छ भने गौरा देवीको प्रतिमूर्तिमा धानको खेतमा फल्ने साउ हुन्छ। त्यसभित्र विभिन्न फलफुलहरू चढाइएका हुन्छन् र यस्तै प्रतिमूर्ति बनाएर एउटा महेश्वरको प्रतिमा र एउटा गौरा देवीको प्रतिमा बनाएर यसलाई पुज्ने गरिन्छ र यसैको प्रसादलाई लिने पनि गरिन्छ। र दर्शक महानुभावहरू, यसैसँगै के हुन्छ भने नवविवाहित दुलहीले पनि गौरालाई पहिलोचोटि गौरा लिने भन्ने गरे हुन्छ। र यसमा के भनिया हुन्छ भने गौरा पर्व लिने बेलामा चाहिँ कृष्ण पक्षमा परेको गौरालाई अँधेरी गौरा भनिन्छ भने शुक्ल पक्षमा परेको गौरालाई उजेली गौरा भनिन्छ। र उजेली गौरामा चाहिँ प्रायः जसो गौरा लिने अथवा यसलाई दुब्धागो लाउनको लागि नयाँ दुलही अथवा नयाँ विवाहित महिलाले यसलाई व्रत लिने गरिन्छ। यतिखेर एकजना व्यक्तित्व हुनुहुन्छ, स्वागत छ यहाँलाई।
स्वागत छ, धन्यवाद छ तपाईँलाई।
हजुर, तपाईँ कहाँदेखि?
म कर्णाली अञ्चल हुम्लाबाट
हुम्लामा मनाउने गौरा र राजधानीमा मनाउने गौरामा के भिन्नता पाउनुहुन्छ?
हो। यसको बारेमा मैले पहिलेदेखि भन्न खोजिएको छु। गत वर्ष पनि मैले भनेको थिएँ, यो सुदूरपश्चिममा मेरो विचारमा के लाग्छ भने हुम्ला यहाँ सुदूरपश्चिम मनाउने गौरा पर्व यो कृष्ण पक्षमा मनाउँदो रहेछ। हामी कहाँ मनाउने कर्णाली अञ्चलभरिको सबैभन्दा हुम्ला मात्रै मनाइन्छ। हुम्लामा पनि कल्याल साई ठकुरीहरूले मात्रै मनाउने चलन छ अहिलेसम्मको सन्दर्भमा। अनि हाम्रो यो कृष्ण अर्को 19 गते परेको छ हाम्रो भाद्र कृष्ण शुक्ल पक्षको सप्तमीमा गौरा ल्याउँछौँ, अष्टमीमा महेश्वर ल्याउँछौँ। त्यो पूजाको शैली सबै पुरा आराधना एउटै हो। शिवले के अरे पार्वतीले शिव पाउँ भनेर गरेको पूजा आराधनाको सन्दर्भ एउटै छ, गीत एउटै छन्, सबै सन्दर्भ एउटै हो। तर समय तलमाथि पर्दो रहेछ र कर्णाली अञ्चलको हुम्लामा मात्रै मनाइँदैछ यो।
दर्शक महानुभावहरू, यस्तै विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। वास्तवमा संस्कृति कहाँ मेचीमा, महाकालीमा, त्यसै गरी विभिन्न ठाउँहरूमा मनाइन्छ। महिलाहरूले विशेष गरेर यो पर्वलाई मनाउने गरिन्छ। यसरी पूजाआजा गर्दाखेरि के के फागहरू मागलहरू गाउने गरिन्छ। यसैसँग हामी एकजना दिदी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो लागिरहेछ गौरा?
एकदम रमाइलो लागिरहेछ। हाम्रो सुदूरपश्चिमको महान चाड भएको हुनाले हामी एकदम हर्ष उल्लासका साथ टुँडिखेलमा काठमाडौँ जिल्ला बाहिर भए पनि यहाँ काठमाडौँमा सबैजना जम्मा भएर रमाइलो गरिरहेको।
धुप धागो लाउनु भएको छैन नि त?
मैले चाहिँ यो व्रत सुरु गरिसकेको छैन।
यो चाहिँ वर त सासूबाट लिनुपर्छ अरे। मेरो त्यस्तो सन्जोग, म यता सासूहरू उता बस्ने भएको हुनाले यो लिने मौका परेको छैन मेरो।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसरी खचाखच भरिएको छ हाम्रो राजधानीको यो टुडीखेलको सैनिक मञ्चमा छौँ हामी र यहाँ विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरू आएका छन्। उहाँहरूले यो कतिपयलाई रमाइलो लागिरहेको छ, यहाँ नाच्नेहरूको भिड लागिरहेको छ। कसैलाई नाच हेर्न मन छ भने तपाईँ कहाँदेखि आउनुभयो?
म गोठाटारबाट।
गोठाटारबाट।
हजुर।
गौरा देख्नु भएको थियो कहिले?
देखाएको थिएन।
कहाँ तपाईँ घर काठमाडौँमै हो?
हो, काठमाडौँ।
कस्तो लागिरहेको छ त यहाँ?
मलाई त एकदम राम्रो लागिरहेको छ।
दर्शक महानुभावहरू, यहाँ देख्नुहुन्छ तपाईँले कति यसरी भिड लागिरहेका छन्। विभिन्न समुदायहरूका मानिसहरू छन्, कोही मेचीबाट छन्, कोही महाकालीबाट छन्। यो संस्कृतिलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। कस्तो लागिरहेछ?
राम्रो भइरहेको छ सर, एकदम राम्रो, खुसी लागेको छ।
एकदम खुसी छ, राम्रो छ सर।
राम्रो, रमाइलो, आफ्नो संस्कार संस्कृति
एकदम रमाइलो।
गौरा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ गौरा पर्व। एकदम रमाइलो, सुदूरपश्चिम रमाइलो छ।
हजुर, दर्शक महानुभावहरू, गौरा पर्वमा यसरी मानिसहरू विभिन्न समुदायबाट आएका छन्। यो हाम्रो संस्कृति हो। संस्कृतिमा जस्तो आज गाउँघरतिर मनाइने गौरामा विशेष गरेर दिदीबहिनीहरूले फागहरू गाउने गर्छन्, माङ्गलहरू गाउने गर्छन्। त्यसरी गौरालाई पुज्ने गरिन्छ बिरुवाहरूले। बिरुवाहरूले पुज्दाखेरि विभिन्न माङ्गल गाउँदाखेरि जस्तो बाटोमा कि शल्य बराइली मेरी ललीलाई देख्थे, बाटोमा कि दुबी चौडा मेरी ललीलाई देख्थे। यसरी भगवान् शिवसँग पार्वतीले झगडा गरेर घरबाट बाहिर गइसकेपछि बाटोमा जाँदै गर्दाखेरि भगवान् शिवले विभिन्न दुबाको चौडलाई, ऐराको झाललाई, त्यसै गरी सल्लाहको रुखलाई यस्तै सोध्दै गएको हुनुहुन्छ र जसले सही जवाब दिएको हुन्छ उहाँहरूको राम्रो भएको हुन्छ भने जसले गलत जवाब दिएको हुन्थ्यो उहाँहरूको नराम्रो भएको भन्ने एउटा उखान परापूर्व कालदेखि चल्दै आएको छ। यसरी हामीले यो गौरा पर्वको सांस्कृतिक महत्त्व रहेको छ। हामी जहाँ रहे पनि यो संस्कृतिलाई संरक्षण सम्वर्धनका लागि हामी सबैले लाग्नुपर्छ, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यता हो। विगत 10 वर्षदेखि हिमालय टेलिभिजनको कार्यक्रम चाँचरीमा पनि हामीले यसरी आफ्ना संस्कृतिका पाटाहरूलाई जगेर्ना गर्नको लागि यो चाँचरी मार्फत विभिन्न संस्कृतिका पाटाहरूलाई जोडाउँदै गइरहेका छौँ। बोझ क्या रुपियाँ बनाउन रहिन्?
बाटुलीको हे बेच्याइ बन्दकीमा हे दैव तैँले गर मेरी जिन्दगीमा। सुदूरपश्चिमदेखि यहाँसम्म आएर आज हाम्रो संस्कृतिलाई जोगाना गरेर यहाँ गीत गाउन पाउँदा धेरै खुसी लागेको छ मलाई पनि।
लोली गोरा माइत आइन कोसेली क्याकी लेन, लोली गोरा माइत आइन कोसेली क्याकी लेन, काँरे तम होल गोरा काँरे हाम आउला, काँरे तम होल गोरा काँरे हाम आउला।
यसरी फागहरू गाउँदै माङ्गलहरू गाउँदै दिदीहरूले यो पार्वतीको प्रतिमूर्तिमा, त्यसै गरी महेश्वरको प्रतिमूर्तिको रूपमा यसलाई लिने गरिन्छ। र यो डालोमा राखेको गौरा देवीको प्रतिमूर्ति हो भने यसलाई चाहिँ महेश्वरको प्रतिमूर्तिको रूपमा लिने गरिन्छ। र यसलाई चाहिँ विशेष गरेर बजाउने गर्छन्, विभिन्न गौरा देवीहरूलाई पुज्ने गर्छन्, फागहरू माङ्गलहरू गाउँदै बिरुडाले पुज्ने, अक्षताहरूले पुजिरहेको यहाँहरूले देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यही हो हाम्रो संस्कृति भनेको। यो संस्कृति मेचीमा छैन, यो महाकालीमा छ र यो महाकालीको संस्कृतिमा हामी रमिरहेका छौँ। र यसमा हामीले संस्कृतिका विभिन्न पाटाहरू छन्। मेचीदेखि महाकालीका संस्कृतिहरू हामी आज सैनिक मञ्च टुँडिखेलमा छौँ र यहीँबाट कार्यक्रम प्रत्यक्ष प्रसारणमा छौँ। दर्शक महानुभावहरू, यतिखेर भने हामी विभिन्न व्यक्तिहरूसँग भलाकुसारी पनि गर्नेछौँ र यी संस्कृतिका पाटाहरू जोड्ने नै छौँ। यतिखेर बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य हुने हिमालय टेलिभिजन छाटबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विषयमा छ, तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा छौँ, सैनिक मञ्च टुँडिखेलबाट प्रत्यक्ष प्रसारणमा छौँ र यो गौरा पर्व आयोजना गरिएको छ। प्रशंसा संरक्षण समूहको यो प्रमुख आयोजना रहेको छ भने त्यसै गरी सहआयोजकहरू अन्य संस्थाहरू पनि रहेका छन् र यही प्रत्यक्ष प्रसारणमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी पनि गरिरहेका छौँ।
आयोजक समिति सम्पूर्णलाई धन्यवाद दिँदै गौरा पर्वको उपलक्ष्यमा उपस्थित हुनुहुने सुदूरपश्चिमवासी लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा
वास्तवमा संस्कृति के हो, गौरा पर्व के हो, यसका बारेमा हामीसँग हुनुहुन्छ यतिखेर संस्कृतिविद यज्ञराज उपाध्याय। उहाँसँग हामी यो कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम चाचरीमा।
धन्यवाद हजुर, धन्यवाद।
म मुकेश भट्ट वासुदेवको तर्फबाट नमस्ते भन्न चाहन्छु।
गौरा पर्वको बारेमा विशेष गरेर हामी लामो समयदेखि काठमाडौँमा आयोजना गर्दै आइरहेका छौँ।
नमस्ते।
यसका बारेमा यसपालिको गौरा पर्व कसरी आयोजना भएछ यसबारेमा भनिदिनुहोस् न।
म साधारण आफ्नो परिचय दिन चाहन्छु।
हजुर, गौरा पर्व मध्यपश्चिम र सुदूरपश्चिम अर्थात् काली र कर्णालीको महत्त्वपूर्ण पर्व हो।
मेरो घर दोगडा केदार 4 बैतडी। म म्याजिसियन पनि हो, गायक, सामान्य गायक पनि हो।
हामीले प्रत्येक वर्ष हाम्रो धार्मिक मूल्य र मान्यता अनुसार, हाम्रो सांस्कृतिक मूल्य र मान्यता अनुसार हामी मनाउँदै आएका छौँ र यो पालि पनि हामी अत्यन्त भव्यताका साथ मनाउँदैछौँ।
हिजो नगरिकन म मेरा प्रस्तुतिहरू देखाउँछु। 108वटा म्याजिक, 108वटा जादु छ मसँग। त्यसमध्ये म हजुरहरूलाई 8वटा 10वटासम्म देखाउन चाहन्छु।
प्रशंसा संरक्षण समूहको आयोजनामा आज हामी यो सैनिक मञ्च टुँडिखेलमा सुदूरपश्चिमवासी र कर्णाली क्षेत्रवासी सम्पूर्ण मिलेर अत्यन्त धुमधामका साथ मनाउँदैछौँ र यहाँ दशौं हजारको मास यहाँ उपस्थित भइसकेको छ।
समय भए त्यसपछि म मेरा गीतहरू पनि सुनाउँछु अलिकति। योभन्दा पहिला म म्याजिक सो गर्छु।
हजुर, यसको विशेष महत्त्व के हो, गौरा पर्वको महत्त्वको बारेमा भनिदिनुहोस्।
प्लिज ट्याग प्ले गरिदिनुहोस्।
हजुर, हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनका लागि यो व्रतको आरम्भ गरेको र यसै व्रतका प्रभावले शिवलाई पति वरण गर्न पाएकोले त्यहीँबाट यो पर्वको थालनी भएको भन्ने भनाई हाम्रा धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले चाहिँ पार्वतीको अर्को नाम गौरी पनि हो, हैन? ऊ गौर वर्णकी भएको हुनाले उनको नाम गौरी रहेको र उनले नै यो व्रतको आरम्भ गरेकोले यो पर्वको नाम गौरा पर्व रहन गएको हो। त्यसैले यो पर्वमा महिलाहरूले आफ्नो पुत्र पत्रादिको सुख शान्ति समृद्धि, आफ्नो श्रीमानको दीर्घजीवन र आफ्नो अटल सौभाग्यको लागि धुमधामका साथ व्रत बसेर यो पर्व मनाउने गरिन्छ।
वास्तवमा यो हामीले संस्कृति संरक्षण गर्नुपर्छ, राज्यले पनि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। यसका लागि हामी लामो समयदेखि एउटा संस्थाले गरिरहेका छौँ। यसका लागि सम्पूर्ण दर्शकहरूलाई हाम्रो शुभकामना छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद। म यहाँको लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजन मार्फत हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई गौरा पर्व 2076 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। नमस्कार, धन्यवाद।
यो गौरा पर्वलाई विशेष गरेर हामी 2055 सालदेखि मनाउँदै आइरहेका छौँ। यसपालि कस्तो तयारी साथ कसरी मनाइरहनु भएको छ?
अब खास गरी यो पर्वमा हामीले गौरा एक ठाउँमा भेटेर शुभकामना आदान प्रदान गर्ने हो र सानो औपचारिक कार्यक्रम छ। अरू आफ्नै तरिकाले रमाइलो गर्ने अनि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्ने, देउडा नाच्ने, आज भोलि एकदम राम्रो तरिकाले नाचेर यो कार्यक्रम आयोजना गर्दैछौँ।
कति दिन हुनेछ यसपालिको यो कार्यक्रम?
2 दिनको, आज पनि भोलि पनि। भोलि एकदम अझ भव्यताका छुट्टी पनि छ शनिबारको दिन र आज पनि साँझसम्म हुन्छ र 2 दिनमै हुन्छ।
गाउँमा मनाउने गौरा पर्व र सहरमा मनाउने गौरा पर्वमा के भिन्नता छ?
अलिक गाउँमा मनाउने गौरा पर्वमा धेरै धेरै कुरा औपचारिकता पनि पुरो गर्नु पर्दो रहेछ। यहाँ हामी औपचारिक कार्यक्रम पनि गर्छौँ, सबैलाई जोड्नको लागि हामी केही औपचारिक कार्यक्रम पनि गर्दछौँ र खास गरिकन यो गाउँमा मनाउने परम्पराहरू जुन किसिमको यहाँ ल्याउनलाई अलिकता कठिन हुन्छ र सहरमा चाहिँ पहाडको अथवा गाउँघरको जस्तो सामानहरू नहुने, ठाउँ नहुने, यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि भिन्न फरक हुन्छ र यो व्यवस्थापन गर्न पनि अलिक कठिनाइ हुन्छ। र
व्यवस्थापन गर्दाखेरि विभिन्न समुदायहरूले भन्ने गर्छन्, यहाँ भएकाहरूले हामी भाषण सुन्न आएको होइन, खेल खेल्न आएको, गौरा हेर्न आएको भन्छन् नि, धेरै नेताहरूले भाषण गर्छन्, के लाग्छ?
अब हामीले वास्तवमा त्यो कुरो साँच्चै पनि हो, तर अलिकता यो पर्वको बारेमा भनिदिनुको लागि र यो पर्व बुझाउनुको लागि हामीले खास गरी पत्रकार मित्रहरू र अरू नबुझ्ने मान्छेलाई पनि यसको बारेमा बुझियोस् र एउटा एकता देखियोस् भन्ने किसिमले हामीले अरूलाई पनि बढाउनु खोजेको र केही विशिष्ट व्यक्तिबाट चाहिँ हामी शुभकामना आदान प्रदान चाहिँ गर्छौँ र धेरै भाषण हुँदैन। यसपालि अझ घटाउँदै गइरहेको छ, यसपालि धेरै कम हुन्छ।
हजुर, तपाईँहरूको संस्था, हाम्रो विभिन्न सङ्घ संस्थाहरू मार्फत यो सहकार्य निरन्तर चलिरह्यो, जुगौँसम्म हामी यो गौरा पर्व मनाउन पाऊँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, वास्तवमा यो संस्कृति गौरा पर्वलाई हामीले जगेर्ना गर्नुपर्छ, यसभित्रका पाटाहरूलाई जगेर्ना गर्नुपर्छ। विभिन्न सङ्घ संस्थाहरू छन् र यसपालिको प्रमुख अतिथिका रूपमा पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावल हुनुहुनेछ र विभिन्न व्यक्तिहरूको सहभागिता रहनेछ र हामी यो प्रत्यक्ष प्रसारणमा छौँ।
गाँसौ माया जाल चिना जानी भयो सुवा। गाँसौ माया जाल चिना जानी भयो सुवा।
आनौ भद्राः कृतवौ जन्तु विशतौ दब्धासो अपरीता सौविदाः देवानौ यथा शतविद्वृधे असन्न प्रायुवो रथिकारो दिवे दिवे।
माया हाम्रो बल्ले रहेछ, भेट भइगयो धेक्याक्या, रामरङ्ग रमाइला हाम्रा इतिहास लेख्याका। गौरव पर्व मनाउँदा छौँ भदौका महिना, गौरव पर्व मनाउँदा छौँ भदौका महिना, देश बनाउने ठाउँ बनाउने धेकिहाले सैना। पार्वती हिमाल बस्ने अल्गो हिमालय छ, पार्वती हिमाल बस्ने अल्गो हिमालय छ, हिमाल जस्तै शिर ठड्याउने हाम्रो रहडै छ। बुझिहेले सबैजना देश होइजाऊ बल्यो, बुझिहेले सबैजना देश होइजाऊ बल्यो, कोही नहुन् दरिद्र दुखी गौरा नहौ खल्लो। बनाइहाल्यो सुदूरपश्चिम सुन्दर पश्चिम अबै, बनाइहाल्यो सुदूरपश्चिम सुन्दर पश्चिम अबै, उठाइहाल्यो गाउँ बस्ती मिलिखण्ड सबै। संस्कृति चाडबाड हाम्रा सधैँ चल्लै रहिजान्, संस्कृति चाडबाड हाम्रा सधैँ चल्लै रहिजान्, तमी सबको भलो होइजाऊ गतिला ज्यान होइजान्। हामी सबै एकअर्कालाई मान्दछु, हामी सबैका संस्कृतिलाई पनि मान्दछु। हाम्रो देश फुलको बगैँचा जस्तो छ, राता फुल फुल्या पनि, पेला फुल फुल्या पनि, निला गुलाबी फुल फुल्या पनि हाम्रा देशका फुल हुन्। हामी ती फुल सबैलाई गोड्डा छौँ, राम्रा बनाउँदा छौँ। सबै फुल राम्रा भएपछि हाम्रो देशको एउटा राम्रो बगैँचा हुन्छ भन्ने हाम्रो सबैको विश्वास छ। हाम्रा संस्कृति, हाम्रा चलचलन, हाम्रा रीतिरिवाज यी हाम्रा बलिया आधार हुन्। जहाँको संस्कृति छैन, जहाँको आफ्ना जनताको आफ्नोपन छैन, त्यो मुटु कलेजो निकालेको मान्छे जसो हुँदछ। त्यो बाहिरबाट हेर्दाखेरि मान्छे जसो देखिँदो छ, तर त्यो बोल्न पनि सक्दैन, त्यो हट्न पनि सक्दैन। हाम्रो देशमा धेरै जात छन्, धेरै संस्कृति छन्, धेरै भाग्य छन्। त्यही भाग्य, त्यही संस्कृति, त्यही झिक्कै झिक्कै हाम्रा यी भाषा संस्कृति भएको हुनाले हामी नेपाली अङ्ग्रेजले भारतमा शासन हर्यो, पाकिस्तानमा हर्यो, हामीलाई हर्न सकेन। हामी स्वतन्त्र नेपाली भयौँ। हामी गढ किल्ला काँगडा र गढीहरूमा हाम्रा पुर्खासँग त तरवार छिया, ढाल छिया, कम्मरुणो चोटको बाँध्यो अनि यसै दर सुर लाएर उनीहरू लडे। तपाईँ यो कुरा बुझ्दा छौ कि नै, इतिहास पढाएको छौ कि छैन? हामीले त्यो सम्झाउनु पर्छ। र हामी सुदूरपश्चिम हामी सधैँ हामीले भन्यौँ नेपाल बलियो हुनुपर्छ, अखण्ड होस्। हामी गौरा पर्व मनाउँदछौँ किनभने त्यो सेतो हिमालको टाकुरामा बस्ने गौरा जसरी संसारलाई स्वतन्त्रताको सन्देश दिइराखेकी छन्, हामी पनि त्यस्तै यो देशले गौतम बुद्ध जन्मायो, हामीले संस्कृति जन्मायौँ, हामी त्यस्तै दिन्छौँ भनेर हामीले यस्ता पर्व मनाएका छौँ। हामी सबै अब यो देश बलियो होस्, हाम्रो संस्कृति बलियो होस्, हामी अगाडि जाउँ, हाम्रो देश कसको अगाडि नझुकोस्, सुदूरपश्चिम नझुकोस्। हाम्रा कर्णाली, सेती, महाकाली, बुढीगङ्गा, कैलाश, हाम्रा नदी नालाबाट हामी बिजुली निकालौँ, हामी कृषिमा उत्पादन बढाउँ, हाम्रा वनस्पतिको उपयोग गरौँ र यो देशलाई साँच्चीकै समृद्ध बनाऊँ। हिमालमा बस्ने पार्वतीको सन्देश त्यही हो, आजको चाडको सन्देश त्यही हो। हामी जो यहाँ जम्मा भएका छौँ, हामी सबै त्यही खोज्दा छौँ।
हामी सैनिक मञ्च टुँडिखेलबाट प्रत्यक्ष प्रसारणमा छौँ र यो गौरा पर्व 2076 सालको विशेष दिन हो आजको दिन र यो कृष्ण जन्माष्टमी र गौरा अष्टमीको यो पर्वको उपलक्ष्यबाट हामी सम्पूर्ण हाम्रा दर्शकहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको यो प्रत्यक्ष प्रसारण टुँडिखेलबाट गरिरहेका छौँ र गौरा देवीको प्रतिमूर्तिमालाई पछाडि पूजाआजा गरिएको छ। विभिन्न व्यक्तिहरू यहाँ सहभागी भएका छन् र सम्पूर्ण दर्शकहरूलाई हामी आजको यो कार्यक्रमबाट बिट मार्न चाहन्छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म माया लोखा कुरा। गौरा पर्वको फेरि पनि यहाँहरू सम्पूर्ण दर्शकहरूलाई शुभकामना, शुभकामना, शुभकामना।